अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आलेको खेल मैदानमा यति बेला घर घर लौरेको युवाहरू यहाँ लाइनमा खडा भइरहेको छ कुद्नको निम्ति र केही दिनमा यस युवाहरूको आर्मीमा भर्ना हुन गइरहेको छ। र आज घर घर लौरेद्वारा चाहिँ यति बेला यो भर्तीको निम्ति ट्रेनिङ, आज यो ट्रेनिङ है, आज भएको चाहिँ के हो?
आज यिनीहरूको फाइनल टेस्ट हो।
Final test,
9 तारिकदेखिको यिनीहरू 11 तारिकदेखिको अग्निवीरको माथि जलपाडमा छ।
भर्ती 9 र
आज चाहिँ गार्जेनहरूलाई खास छोराहरूले कतिको प्रोग्रेस गर्यो,
पर्फर्मेन्स गर्ने टेस्ट। भर्ती चाहिँ कति तारिक? 9 र
9देखिको 15-14 तारिकसम्म छ।
9देखि 14।
आज चाहिँ सबै मिडियाबाट हेरिरहनु भएको सबै सदस्यहरूलाई नमस्कार है, र गुड मर्निङ। र भन्नु मतलब चाहिँ आज चाहिँ यिनीहरूको गार्जेनहरूले छोराहरूले कतिको प्र्याक्टिस गर्यो र उसको आमा बाउलाई देखाउनुको लागि चाहिँ गराएको। किनकि 9 तारिकदेखि अग्निवीरको सुरु भइगयो, 24-25 टिएको सुरु छ र आज यिनीहरूको चाहिँ अग्नि परीक्षा कतिको प्रोग्रेस गर्यो नानीहरूले त्यो भनेर चाहिँ देखाएको।
अच्छा।
ओके।
यति बेला यहाँनिर डाइरेक्टर सुनिल बमजन अनेरी सुबेदार मेजर पनि हुनुहुन्छ, उहाँको विशेष पहलमा अनि हाम्रा यहाँनिर गुरुजीहरू हुनुहुन्छ, विधान राई लगायत हाम्रा अन्य गुरुजीहरू हुनुहुन्छ। यो चाहिँ विशेष भर्तीको लागि अब यो परीक्षा हो, यो चाहिँ टेस्ट हो। अब यहाँनिर प्यारेन्ट्सहरू पनि देखिराख्नु भएको होला है। र अब सुरु भइसकेको छ। आर्मीमा जो जो पनि भर्ती हुन चाहनुहुन्छ भने चाहिँ अब हेर्नुहोस्, यो एकदमै तेज तरिकाले कुदिरहेको छ। अब यो चाहिँ तपाईँको भर्नाको निम्ति नै हो। अब यो गत 9 र कति तारिक चाहिँ भर्ती हुन गइरहेको छ। यसको निम्ति चाहिँ अब अग्नि परीक्षा भनौँ, अग्नि परीक्षाको निम्ति चाहिँ यति बेला युवाहरू आले खेल मैदानमा दौड लगाइरहेका छन्। राउन्ड एकै राउन्ड है, राउन्ड त यो 5 राउन्ड। अच्छा ल, 5 राउन्ड रहेछ। र यहाँ माथि चाहिँ प्यारेन्ट्सहरू पनि हुनुहुन्छ यस विद्यार्थीहरूको र उहाँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ। अब यो नानीहरूले कति किसिम कस्तो तरिकाले प्रोग्रेस गरेको छ भन्ने विषयलाई लिएर। र यो राउन्ड चाहिँ 5 राउन्डको हुनेछ। यो फर्स्ट राउन्ड चलिसकेको छ। आर्मी हुनु एकदमै कठिनाइ नै छ।
51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। 1 मिनट अब।
यो चाहिँ रनिङ भइरहेको छ। आर्मीमा भर्ती हुन एकदमै यो कठिनाइ नै छ। अब यसरी यस्तो घाममा कुदिरहेको छ यो जवानहरू। अब उनीहरू अब आर्मीमा भर्तीको निम्ति यो सबै कोसिसहरू गरिरहेको छ।
59, 58सम्म आयो।
5 राउन्ड भने कति मिनटमा चाहिँ
5
एक
फौजमा भर्ती?
मिनटमा
राउन्डको 1 मिनट,
भनेपछि 5
5 मिनट।
5 मिनट र यिनीहरू आयो भने चाहिँ हामीले चाहिँ 5:30सम्म चाहिँ लिएको। तर एक्चुअली हामीले चाहिँ 5:21सम्म आयो भने चाहिँ माथि इजी पास हुन्छ।
ल यहाँ दौड धमाधम चलिरहेछ।
42, 43, 44,
देखि सुरु भएको छ दोस्रो राउन्ड पनि।
47, 48, 49, 50, 51, 52, 53, 54, 55,
र यहीँबाट चाहिँ थाहा पनि पाउनु सक्ने रहेछ कि
2 मिनट, ढिलो हुँदैन, 2 मिनट, 2 3 सेकेन्ड ढिलो भयो, 3 सेकेन्ड ढिलो भयो। 2 7, 2 7,
जोससँगले ट्रेनिङ गरिरहेको छ।
2 11, अब भएन। 2 11, 2 17मा आउँदैछस्।
अच्छा, यहाँ डाइरेक्टर बमजन साहबले पनि यसो केही बताइदिनुहोस्, आजको के के चाहिँ हुँदैछ आज यहाँनिर?
आज हाम्रो यो 1.6 को टेस्ट, त्यसको बादमा 9 पिटिस, जिगज्याग र बिम हुन्छ। यो फाइनल जति पनि जिआरडीमा हुनुपर्ने, सालीगढमा हुनुपर्ने, जहाँ पनि हुन्छ, यो टेस्ट हुबहु आज हामी एक प्रकारले गरेर चाहिँ गार्जेनहरूलाई आज हामी देखाउँदैछौँ।
अच्छा, भर्ना चाहिँ कहिले, कति तारिक छ?
आजदेखि नै सालुगढामा सुरु भयो, 10 तारिकदेखि टिएमा छ, त्यसको बादमा यो माथि जिआरडीमा चाहिँ 7 तारिकदेखि सुरु छ यिनीहरूको।
अच्छा, रनिङ 5 राउन्ड लगायत अन्य के के हुन्छ?
पहिला फर्स्टमा 9 पिटिस, 9 पिटिसको बादमा जिगज्याग, जिगज्यागको बादमा बिम।
हजुर, जिगज्याग बिम। अच्छा ल, यो सुन्नु होला, यहाँ 4 राउन्ड सुरु भइसकेको छ र यहाँनिर यो चाहिँ प्रत्यक्ष तपाईँलाई आले खेल मैदानबाट देखाइरहेको छु। यति बेला घर घर लौरेको एउटा संस्था हो मिरिकको, जहाँनिर आर्मीमा भर्ना हुनको निम्ति तयार भइरहेको छ। र अब केही दिनमा नै भर्ना हुने आजदेखिको सुरु भइसकेको छ है। अब अन्य कतिवटा फोर्सहरूको पनि भर्ना हुनेछ।
52 अब 5 राउन्ड सुरु।
अब फिनिसिङ हुन गइरहेको छ। यो 5 राउन्डको रन हो र आर्मीमा भर्ना हुनको निम्ति धेरै कष्टहरू गर्नुपर्ने हुन्छ। यो विद्यार्थीहरू जो यहाँनिर युवाहरू छ, मिरिक मात्र नभएर विभिन्न ठाउँबाट छ। मिरिकको एकजना रहेको छ भने अन्य बाहिर ठाउँबाट धेरै युवाहरू यहाँ भर्नाको निम्ति आएका छन् र यसरी नै यहाँनिर प्यारेन्ट्सहरू पनि उपस्थित भएका छन्। आफ्नो आफ्नो प्यारेन्ट्सहरूलाई पनि भर्नाको निम्ति यहाँनिर देखाइरहेको छ। आफै नै प्रत्यक्षदर्शीहरू हुनुहुन्छ प्यारेन्ट्सहरू, आफ्नो नानीहरूले के कति प्रोग्रेस गरेको छ भन्ने विषयले।
5 मिनट 1, 5 मिनट 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 30, 30, 30, 30, 30, 30 यता बस बाँकी यता 7 7 7 7 7 गुड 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 गुड।
यता बस।
ओके, तिमीहरू 500 500 आज 500 त्यसमा नाक मात्रै तिमीहरू जम्मै 500 तिमीहरू। 5 मिनट 57, 58, 59, 60, 6 मिनट 1, 6 मिनट 2, 5, 6 मिनट 15सम्म आउने जिआरडी पास हो। आज टाइम छ। 6 मिनट 11, 12, 13, 14, 15, यो चाहिँ फेल।
यहाँनिर यो टाइमिङ अलिक बताइदिनु, कति मिनटमा आउने चाहिँ के भन्नु त कि?
यत्तिकै चाहिन्छ माथि पनि हामीलाई। हामीले चाहिँ यस्तो गरेको छौँ, माथि जिआरडीमा चाहिँ 6:10 लिन्छ, तर हाम्रो घर घर लाहुरेको टाइमिङ चाहिँ 5:30सम्म चाहिँ लास्ट हो होइन।
लास्ट हो।
एक्चुअली हामी 5:21 हो, त्यो चाहिँ हो भने चाहिँ माथि स्योर हुन्छ नि त। अब माथि 200 जनामा 25 जना लिन्छ, 150 जना गऱ्यो भने 15 जना लिन्छ। अन्त एउटै ग्रुपमा चाहिँ यसरी टाइममा आइदियो भनेदेखि चाहिँ त्यो 6 मिनट 7 मिनट हेर्नु परेन र चाहिँ यिनीहरूले त्यो प्र्याक्टिस गराएको अब ग्रुपमा।
अच्छा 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 अच्छा।
अब यत्तिको आइदियो भने त माथि ग्रुपमा इजी कुद्छ नि त, त्यति बेला त एउटा जोस पनि हुन्छ, म लाग्छु भन्ने पनि हुन्छ नि त। त्यसले गर्दा चाहिँ यिनीहरूले त्यो जोस दिएको। अब यिनीहरू 6 मिनटको भने यिनीहरू त पास भएको छ, तर हाम्रो टाइममा चाहिँ फेल भयो नि त, माथि चाहिँ पास हुन्छ।
भएको फेल भयो यहाँको टाइममा।
तर यो पास भएर फाइदा हुँदैन, किनभने ग्रुपमा लिन्छ नि त, टाइमिङ हेर्दैन त्यहाँ। फर्स्ट ग्रुपमा म उसलाई 10 जना लिनु पऱ्यो भने त लिइहाल्छ, 5 जना लिइहाल्छ, त्यहाँबाट टाइम होस् कि नहोस् तोरी उठाइहाल्छ।
अच्छा अच्छा अच्छा।
त्यो प्र्याक्टिस चाहिँ यिनीहरूलाई हामीलाई गराएको।